आज म चाहिँ नेपालको संघीय संसद, केन्द्रीय संसदमा म जाँदै, संसद कार्यालयमा जाँदैछु। त्यो बानेश्वरमा पर्छ। अब चाहिँ म त्यहाँ जानलाई चाहिँ हिँडिरहेको छु। अब म केही छिनमा लगभग 20 मिनटमा चाहिँ म त्यहाँ पुगिहाल्छु। म तपाईँहरूलाई आज संघीय संसद देखाउने छु है त।
केही गल्ती भयो होला, कहाँ भयो सोच्नै सकिन। नराम्रो शब्द बोले होला, यो ओठलाई थिच्नै सकिन। अब जाने नै त हो तिमी, हतार पनि नगरिदेऊ। म जाँदै जान्छु धेरै टाढा, यति चाहिँ चाहने गरिदेऊ। फेरि भेट नहोला बोलिराख है, फेरि भेट नहोला हेरिराख है, फेरि भेट नहोला बोलिराख है,
यो चाहिँ नेपालको संघीय संसद, यो बाहिरको वाल सुरु भइसकेको छ होइन।
भेट नहोला हेरिराख।
अब म यहाँबाट सिधा पर 1 नम्बरको गेटमा जान्छु। यहाँबाट म सबै कुरा देखाउँछु तपाईँहरूलाई भित्र। अनि त्यसपछि मलाई लिन चाहिँ 2 नम्बर गेटमा मेरो आइपुग्नुहुन्छ। अनि म चाहिँ भित्र गएर यो संघीय संसद चाहिँ पुरै देखाउँ। र आजको यो भ्लग चाहिँ विशेष गरेर त यो संघीय संसद देखाउनकै लागि हो। आज संयोगवश आज संसद बैठक पनि छ, संघीय संसदको संसद बैठक पनि छ 1 बजेबाट। म चाहिँ अलि अगाडि आइसकेको छु। अब 1 नम्बर गेट आइसक्न लागेको छ। अब 1 नम्बर गेटको नजिक पुगिसकेको छु म होइन। यो प्रवेशद्वार नम्बर 1 पनि लेखाएको छ ऊ त्यहाँ। यो भिडियोमा देख्न त सकिन्न। म त्यहाँ 1 नम्बर गेटको नजिक पुगिसकेको थिएँ होइन। त्यहाँ चाहिँ मलाई त्यहाँ भिडियो गर्न दिएन। म भित्र गएर भिडियो गर्नेछु, तर त्यहाँ आज त्यहाँ भिडियो गर्न दिएन। आज बैठक भएर पनि होला होइन, सुरक्षाको कारणले पनि हुनुपर्छ जस्तो लाग्छ। त्यही पनि अब ठिकै छ, हेरौँ न। भित्र गएर सबै भित्र भएको सबै कुराहरू चाहिँ म तपाईँहरूलाई देखाउने नै छु अहिले एकछिन भिडियो मार्फत। म आज यो संघीय संसदको बाहिरको भित्र, यो वालभन्दा भित्र अनि बाहिरको भागहरू चाहिँ देखाउने छु। बैठक भित्रको अनि भित्रका डेकोरेसनहरू चाहिँ कुनै टाइम अर्को समय मिलेछ भने चाहिँ म सबै देखाउने प्रयास गर्नेछु। तपाईँहरूले यो भिडियो चाहिँ यो बानेश्वर चोक हो, नेपालको सबभन्दा बढी भिड हुने चोक पनि हो यो। मान्छेहरू आज चाहिँ खासै भिड छैन, नत्र एकदम धेरै भिड हुन्छ। त्यो आकाशे पुलको चाहिँ अहिले त्यो हालिरहेको छ नयाँ, त्यो आकाशे पुल बनिसकेको त छैन, हालेको चाहिँ रहेछ माथिपट्टि मात्रै। त्यो चाहिँ बानेश्वर चोक हो। अब म चाहिँ बानेश्वर चोकमा ठ्याक्कै यो जस्ट यतापट्टि मात्रै छ नि त संसद बैठक, त्यही भएर यता म 2 नम्बर गेटतिर लागेँ। अब म 2 नम्बर गेटमा आइपुगेँ।
2 मिनट, 3 नम्बरमा आऊ न अनि 1 मिनट कुरा है।
ए 3 नम्बरमा? ए माथिपट्टि वाणिज्य ब्याङ्कको नजिक होइन?
अँ।
ए ल ल ल ल। मलाई चाहिँ सुजनले 2 नम्बर गेट होइन 3 नम्बर गेटमा चाहिँ बोलाउनु भयो। म अब 3 नम्बर गेटतिर गएँ। त्यो 3 नम्बर गेट चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको बानेश्वरको शाखा छ यहाँनिर नजिक। त्यो वाणिज्य ब्याङ्कको शाखाको भित्रपट्टिबाट गेट छ 3 नम्बर गेट। म त 3 नम्बर गेटतिर जाँदैछु। 3 नम्बर गेटमा गएर म तपाईँहरूलाई अर्को भिडियो क्लिप, अर्को भिडियो देखाउनेछु। यो चाहिँ वाणिज्य ब्याङ्कमा जाने हो, त्यो चाहिँ पर गेट हो। अहिले त्यहाँ पुलिसले गाली गर्न सक्छ, मैले बन्द गरेँ। अब म गेटभन्दा भित्र छिरेर चाहिँ अब आइसकेको छु। अब म चाहिँ यो सबै वरिपरि घुमाउने छु है त। यो एकछिन यो भिडियो वरिपरिबाट चाहिँ देखाउने छु म। दामी भिडियो बनाऊँ न। त्यहाँभित्र मर्यादा पालकहरू बसिरहनु भएको छ। यो के के होला अब, पानी पनि हल्का परिरहेको छ। यसो लेन्समा चाहिँ पानीको छिटाहरू पनि परिरहेछ। आज कस्तो सिमसिम सिमसिम पानी पनि परिरहेको छ होइन। अब क्यामेराको लेन्समा पनि पानीको थोपाहरू आइरहेको छ, भिडियो अलि नराम्रो हुनसक्छ। लगानी बोर्डको कार्यालय पनि यहीँ छ होइन। नेपालमा लगानी बोर्ड भन्ने छ, त्यो लगानी बोर्डको कार्यालय पनि यही संसद भवनको भित्रपट्टि छ होइन। फुलहरू राम्रा राम्रा फुलहरू पनि फुलिरहेछन् यहाँ। गोडमेल पनि हुन्छ यहाँ।
यो एक नम्बरको गेट हो होइन, यो जहाँबाट मलाई चाहिँ आउन दिएको थिएन, मलाई हेर्नै दिएको थिएन। अनि यो गेट चाहिँ एक नम्बर गेट हो। यहाँबाट प्रधानमन्त्रीहरू अनि राष्ट्रपतिहरूलाई मात्रै भित्र छिर्न, भित्र प्रवेश गर्न दिइन्छ, नत्र अरूलाई चाहिँ खासै दिइँदैन यहाँबाट। चाहिँ यताको यो भाग चाहिँ, यो भागबाट चाहिँ संघीय संसद चाहिँ यही हो है। यताको भाग पनि देख्न छैन। आज यो संघीय संसदमा चाहिँ संसद बैठक पनि छ होइन। सांसदहरू आफै पनि गाडी चलाएर आउँछन् कोही सांसद। यो शान्ता चौधरी हुन् सायद यिनी है, बिचको।